मशकमा नयाँ दाखमद्य राख्दैन, नत्र त मशक फुट्छ र दाखमद्य पोखिन्छ र मशक नष्ट हुन्छ। तर नयाँ दाखमद्य नयाँ छालाको मशकमा राखिन्छ र दुवै जोगिन्छन्। पुरानो कुरो त्यागौँ, जससँग छैन त्यससँग भएको पनि त्यसबाट खोजिनेछ। येशूको यो भनाइले तपाईँहरूलाई कतिको झसङ्ग पार्छ? मेरो प्रश्न, जसरी नयाँ दाखमद्य नयाँ मशकमै हुनुपर्छ, जसरी नयाँ दाखमद्य नयाँ मशकमै हुनुपर्छ, त्यसरी एक इसाईले पुरानो कतै नहुनुपर्छ। जो पलट मार्छ बार बार उतैतिर त्यो मर्यो, जो पलट मार्छ बार बार उतैतिर त्यो मर्यो। पुरानो छ्यासै नराखी येशूमा पुरै हुनुपर्छ, जसरी नयाँ दाखमद्य नयाँ मशकमै हुनुपर्छ। यहाँ सम्पूर्णमा फेरि पनि दोस्रो ख्रिस्टी अभिवादन, जय मसीह। आज म तपाईँहरूको साथमा अलिक फरक हुन सक्छ, गम्भीरताका साथ यहाँहरूले सोध्नुपर्ने हुन्छ अनि सुनेर तपाईँले नोट गरेर जीवनमा कुनै समय काहीँ तपाईँले प्रयोग पनि गर्न सक्नुपर्छ। म तपाईँलाई भनौँ, यो जुन बोल्न लागिरहेको वचन मैले आजभन्दा 11 वर्ष पहिला सुनेको वचन हो। 11 वर्ष म त्यति बेला आजभन्दा 11 वर्ष पहिला म अलिक केटाकेटी नै थिएँ, प्रभुमा बालकै थिएँ, म हुर्किसकेको थिइनँ। तर मलाई याद छ जसरी प्रभुले यो वचनबाट मलाई जीवनमा सहजताका साथ अगाडि बढ्नमा सहायता गर्नुभएको छ। आज मबाट म तपाईँहरूमा यति कुराहरू उम्काइरहेको छु र तपाईँले पनि ग्रहण गर्नुहोस्। जीवनमा बोलेका वचनहरू मैले मात्रै होइन, जसले यहाँ आएर बोल्छ, ध्यानपूर्वक सुन्यौँ भने हामीले जीवनमा नयाँ ज्ञान पाएर नयाँ प्रकारले चल्न हामी सिक्दछौँ। हाम्रो जीवनले मूल बाटो नभेटाइराखेको बेलामा तपाईँलाई पनि मलाई पनि परमप्रभुले तपाईँको कानमा, तपाईँको सुसुप्त अवस्थामा, तपाईँ मार्ग निर्देशन गर्ने व्यक्ति नभेटाएको बेलामा, उछिटिरहेको बेलामा, एक्लै भौतारिरहेको बेलामा परमप्रभुले तपाईँ र मेरो कानमा आएर भन्नुभयो कि तेरो कठोर ढुङ्गाको हृदय निकालेर म तँलाई नयाँ आत्मा हालिदिनेछु। तपाईँलाई मलाई परमप्रभु आएर बोल्नु भएको थियो, तर हामीले थाहा गरेनौँ, किनकि जसरी हाम्रो घरमा पाहुना आउँछन् जान्छन्, कतिचोटि कुन कुन पाहुना आए हतार हतार गरेर खाना दिउँ पिउन दिउँ, एक रात बस्यो दुई रात बस्यो गयो, तर को को आयो को को आयो। हामी मान्छे आफ्नै सम्बन्धभित्र गाँसिएका त भुल्छौँ, परमप्रभुलाई त देखेकै छैन झन् भुल्छौँ। नदेखेको परमप्रभुलाई सम्झिन नै गाह्रो हुन्छ कोही कोही बेला। तर परमप्रभुले के भन्नुभयो? मासुको हृदय तिमीहरूलाई दिनेछु, हालिदिनेछु अनि नयाँ आत्मा दिनेछु। अनि येशूको माध्यमद्वारा उहाँले हाम्रो आत्मा प्राण शरीर नै परिवर्तन गरिदिनु भएको छ। तपाईँलाई थाहा छ कि छैन? र हामी येशूद्वारा परमेश्वरका सन्तान भई अनन्तताको जीवन बाँचिरहने जीवन हामीले पाएका छौँ। हालेलुया। तपाईँ अब बाइबल पल्टाउनुहोस्। अब चाहिँ इजकियल 36 को 26 देखि 27। म पहिला तपाईँलाई त्यहाँ लैजान्छु, त्यस पछाडि म अगाडि बढाउँदै जाँदा तपाईँको भित्र हृदयमा केही कुरो बस्नुपर्छ। तपाईँ प्लिज आज चाहिँ मलाई ध्यान दिनुहोस् है ल। तपाईँको फेसबुक, इन्स्टाग्राम, टिकटक सबै भुलिदिनुहोस् अनि तपाईँको छेउकोसँग पनि तपाईँ नबोलिदिनुहोस्, किनकि आज सुन्नुपर्छ। सायद हुनसक्छ तपाईँले आजसम्म आज आउँदै गरेको वचन आजसम्म तपाईँले सुन्नु भएको छैन। परमप्रभुले, प्रभु येशूले धेरै ठाउँ दृष्टान्तबाट बोल्नुभयो अनि त्यो दृष्टान्तलाई फेरि अर्थ पनि लगाइदिनु भएको छ। तर म आज जुन दृष्टान्तबाट बोल्न जाँदैछु, सायद त्यो दृष्टान्तलाई व्याख्यान आज हुनेछ।
हालेलुया। यसकारण ध्यानपूर्वक तपाईँ हामी रहनुपर्नेछ। इजेकियल 36 को निकाल्नुभयो होला, 26 देखि, म तिमीहरूलाई एउटा नयाँ हृदय दिनेछु। हृदय त हामी प्रत्येकसँग छ, त्यो हृदयलाई परिमार्जन गरेर नयाँ हृदय दिनेछु र तिमीहरूभित्र म नयाँ आत्मा हालिदिनेछु। हामीसँग आत्मा पनि छ। जुन दिन हामीले आमाको गर्भबाट जन्मिँदै थियौँ त्यति बेला आत्मा पनि सँगै लिएर आएका थियौँ, तर त्यो आत्मा स्वतः त्यो आत्माले एउटा त्यस्तो खालको कुरो पाएको थियो जुन कुराले टुङ्गो लाग्न सक्दैन थियो। तर जति बेला हामी प्रभुमा आयौँ, ख्रिस्टलाई अप्नायौँ अनि टुङ्गो लाग्यो। हाम्रो लक्ष्य कहाँ हो भन्ने कुरा हामीलाई थाहा भयो है। तिमीहरूबाट ढुङ्गाको हृदय निकालेर म त्यसको सट्टामा तिमीहरूलाई मासुको हृदय दिनेछु। तपाईँ र म मान्छे हौँ। मान्छे नम्र हुनुपर्छ अनि धैर्य हुनुपर्छ। यो कुरो यहाँ किन धैर्य र नम्र हुनुपर्छ भन्दा परमेश्वरको आत्मा हामीलाई साथ दिनुभएको छ, दिनुभएको छ। अनि म मेरा आत्मा तिमीहरूमा हालिदिनेछु र तिमीहरूलाई मेरा विधिहरू पालन गर्ने र मेरो नियमहरू होसियारी साथ मान्ने तुल्याउनेछु। परमप्रभुले सिकाउनु भएका विधिहरू के के छन्? हामी त्यो कतिवटा कुरा प्रत्यक्ष आँखाले देखिने प्रकारले गरिरहेका हुन्छौँ भने कुनै कुनै अप्रत्यक्ष आँखाले देखिँदैन, त्यो गरिरहेका हुन्छौँ। प्रभु भोज हामी देखिरहेका हुन्छौँ है। त्यस्तै गरी अर्को हामीले हिजो चाहिँ क्रिसमस मनायौँ। अदृश्य रूपमा त्यहाँ धेरैवटा काम भइरहेको थियो, दृश्य रूपमा झन् ठुलो काम भइरहेको थियो। यो कामहरू हामी नीतिहरूलाई मानिरहेका हुन्छौँ। मेरो नीतिहरूलाई तिमीहरूले मान्नुपर्छ, तर मसँग प्रभु हुनुहुन्छ भन्ने आधारमा म यतिखेर कस्टमरलाई अनुरोध गर्छु, उहाँले त्यो चित्र देखाइदिनु हुनेछ। एउटा चित्र छ, म तपाईँहरूलाई पहिला त्यो चित्रमा लैजान्छु। यहाँ तपाईँ देख्दै हुनुहुन्छ ओल्ड न्यू। यो देखिएको चाहिँ मसक हो। मसक भनेको छालाको सानो टुङ्गोमाथि पानी हाल्ने भाग चाहिँ सानो अनि ठुलो भएर जान्छ। अनि पहिला पहिलाका मानिसहरूसँग न गाग्रो थियो, न पानी धारो थियो, न केही कुराहरू थियो, तर खोल्ताबाट कुनै कुवाबाट त्यो मसकमा पानी भरेर गाउँ गाउँमा लगिदिन्थे अनि यही मसकमा पानी घरमा पनि ल्याएर पिउने गर्थे। जसरी हाम्रो धिरी गाग्रो आदि इत्यादि हुन्छ, तर यो मसक हामी चलाउँदैनौँ अहिले, किनकि हामीसँग त प्रशस्त मात्रामा बर्तनहरू छन्। देख्नुभयो नि यहाँ दुई प्रकारको, एक पाटो तपाईँले ओल्ड देख्नुहुन्छ, एक पाटो नयाँ देख्दै हुनुहुन्छ। ओल्डमा पनि एकतिर नयाँ छ, एकतिर पुरानो छ। तपाईँ याद गर्नुहोस् यहाँनिर नयाँ र पुरानोमा के हुन्छ। अब यो त्यति बेलाको अवस्थामा यो मसक जुन छ त्यसमा मद्य राखिन्थ्यो। मद्य भनेको दाख रसबाट बनिएको मद्य, अङ्गुरबाट बनिएको रसलाई मद्यमा परिणत गरेर यसमा बोकिन्थ्यो। यो मसक हो। क्या त्यसको नाम? मसक। भन्नुहोस् त सबले, मसक। यो जुन छालाको छ यो मसक हो बनिएको। अनि कसै कसैले चाहिँ भाँडा पनि राख्थे, गाग्री उँधो त्यस्तो माटाकै हन्डी उँधो पनि राख्ने गर्दथे। अब यहाँ अगाडि बढ्छु म, तपाईँ लुकाको पुस्तकमा तपाईँ जान सक्नुहुन्छ। लुका 5मा नयाँ आत्मा पाएर तपाईँ र मैले नयाँ आत्मा पाएका छौँ। ढुङ्गाको हृदय सकिएर हामीमा मासुको हृदय छ भने परमेश्वरले हामीलाई नयाँ आत्मा दिनुभएको छ, नयाँ भएका छौँ। यसर्थ अब चाहिँ पुरानै असल छ भन्दै पुरानै कुराको चाहना नराख्ने हामी बन्न सक्नु पर्दछ। तपाईँ र म पुरानोबाट नयाँमा भएका छौँ। अब लुका 5 निकाल्नु भने 39, कुनै मानिसले पुरानो दाखमद्य पिएर नयाँको चाह गर्दैन, किनकि त्यसले भन्छ पुरानै असल छ। तपाईँ र म त के भएको हौँ? नयाँ भएको हौँ। नयाँ हुँदै गर्दा पनि कोही कोही बेला हाम्रो दिमागले के भन्छ, त्यही पुरानै असल छ भन्छ। यहाँ पनि त्यस्तो भनेको छ, कुनै मानिसले पुरानो दाखमद्य, कुनै मानिसले, सबैलाई भनेको छैन, यहाँ एकदम गहिराइमा तपाईँ रहनुहोस् अनि गहिराइमा तपाईँले कुराहरूलाई बुझ्नुहोस्। कुनै मानिसले पुरानो दाखमद्य पिएर, अर्को शब्दमा भन्यो भने दारू भन्छ होला है, त्यो मद्य पिएर पुरानो है नयाँको चाह गर्दैन, किनकि त्यसले भन्छ पुरानै असल छ। यो दिमागले पनि के पुरानो खोज्दैछ त? यो दिमागले हिजोकै ठिक छ, पुरानै ठिक छ भन्छ भने परमेश्वरले हामीलाई नयाँ आत्मा दिनुभएको छ, पवित्र गर्नुभएको छ। त्यो चाहिँ खोइ के काम लाग्नु? म तपाईँलाई एकछिनमा उहाँ गहिराइमा लान्छु। तर अब उसो हाम्रो सोच विचार भावना काम कर्तव्य उठाइ बसाइ लाउनु खानु सबै कुरामा परिवर्तन भएपछि तपाईँ हामी, मैले तपाईँ भन्दै गर्दा यतापट्टि देखाएर हामी भन्दा त्यहाँभित्र म पनि बसिन्छु, नयाँ मसक भएका छौँ। तपाईँ र म पनि परमेश्वरका वचनहरू हाल्ने नयाँ मसक भएका छौँ। के भएका छौँ?
नयाँ मसक भएका छौँ।
हेलो, के भएका छौँ?
नयाँ मसक भएका।
नयाँ मसक भएका छौँ। नयाँ मसक भएका छौँ भने अब यहाँनिर जान्नुपर्ने कुरा चाहिँ पुराना तरल पदार्थ होस् या कठोर पदार्थ होस्, कडा पदार्थ होस्, तरल पदार्थ भनेको बग्ने, कठोर दह्रो भनेको नबग्ने वस्तुहरू, कुन चाहिँ कुरो चाहिँ यहाँभित्र अब यो नयाँ मसकमा हाल्ने। अनि हामी पुरानो मसकबाट नयाँ मसकमा आएका छौँ, हामी नयाँ बनेका छौँ। परमेश्वरले नयाँ आत्मा दिनुभएको छ। तपाईँ र मेरो हृदय परिवर्तन गरेर ढुङ्गाको हृदयलाई, कठोर हृदयलाई मासुको कसले बोल्यो बिस्तारै साउती गर्यो, मासुको हृदय दिनुभएको छ। आमेन। एकचोटि हामी ताली लगाउँ यो खुसीमा सम्झना राख्नुपर्छ। बिस्तारै साउती गर्दै भने उहाँले भन्नुभयो हामीलाई मासुको हृदय दिनुभएको छ मात्रै होइन, नयाँ आत्मा पनि दिनुभएको छ भने हामी नयाँ मसक बनेका छौँ है। त्यहाँभित्र नयाँ मसक झै भएका छौँ। यसर्थ पुरानो पटक्कै राख्नु हुँदैन। ध्यान दिनुहोस्, तपाईँले यहाँ माथि के देख्दै हुनुहुन्छ? यतापट्टिको ओल्ड पुरानोमा यतापट्टि न्यू, यतापट्टि तलतिर गाग्रो पनि छ मन्दिरको र ओतिरको हेर्नुहोस् पुरानो गाग्रो त्यो मसकै हो, त्यो पनि त्यो के भएको छ?
फुटेको छ।
के देख्दै हुनुहुन्छ? फुटेर के भएको छ?
चुहिरहेछ।
चुडिएको छ। नयाँ मसकमा पुरानो दाखमद्य हाल्यो भने यसरी नै फुट्छ, अनि पुरानो मसकमा नयाँ दाखमद्य हाल्यो भने त्यसरी नै फुट्छ। नयाँमा नयाँ कुरो नै हुनुपर्छ, पुरानोमा पुरानो कुरो हुनुपर्छ। तपाईँ र म नयाँ भएका छौँ। तपाईँ र म नयाँ के हो? मसक हौँ। तपाईँ र म नयाँ मसक हौँ भने हामीमा नयाँ कुरो हाल्नु पर्यो, पुरानो कुरो छोड्नु पर्यो। कुरो बुझ्दै हुनुहुन्छ? जसरी यो मसकमा पुरानो दाखमद्य हाल्ने बित्तिकै के हो? त्यो मसक च्यात्यो, फुट्यो। अब तपाईँ र म नयाँ मसक भइसके पछाडि अब पनि हामी पुरानो दाखमद्य हाल्छौँ भने तपाईँ र म च्यातिन्छौँ। याद गरौँ, हामी च्यातिनका लागि प्रभुले यहाँ बोलाउनु भएको होइन। हाम्रो सम्पूर्ण च्यातिएर, टुक्रेर, फुटेर लथालिङ्ग हुनका लागि प्रभुले नयाँ आत्मा हामीलाई दिनुभएको होइन। तपाईँ र मलाई त परमेश्वरतर्फ डोर्याउनका लागि तपाईँ र मलाई नयाँ मसक बनाउनु भएको छ। अनि नयाँ मसक हुने बित्तिकै हामीसँग नयाँ कुरो नै हाल्नुपर्छ। याद गरौँ यो कुरोलाई। नयाँ दाखमद्यले प्रभु येशूलाई बुझाउँछ। अनि यो नयाँ दाखमद्य, नयाँ दाखमद्य भन्दै गर्दा उहाँको जीवनीलाई बताउँछ, नयाँ प्रभु येशूलाई बताउँछ भने पुरानो दाखमद्यले व्यवस्थालाई बताउँदछ है। तपाईँ हामीलाई थाहा छ, व्यवस्थालाई पुरा गर्नका लागि प्रभु येशू आउनु भएको। व्यवस्थामा बताएका कुरालाई लथालिङ्ग पार्न, व्यवस्थालाई फ्याँक्न प्रभु येशू आउनु भएको होइन, तर जहाँ बिग्रिएको थियो व्यवस्था, बिग्रेको ठाउँमा बनाउन आउनु भएको हो। त्यस कारणले यो नयाँ दाखरसको अर्थ हुन्छ येशूसँग यो प्रतीकमा मानिएको छ। कुरो बुझ्दै हुनुहुन्छ? त्यसकारण तपाईँ र म नयाँ मसक छौँ, नयाँ दाखमत मात्रै हाल्नु पर्यो। म पास्टर बाबुलाई अनुरोध गर्छु, त्यो मेसेन्जरमा एउटा इङ्ग्लिस आएको छ, कृपया त्यो इङ्ग्लिसलाई पढिदिनुहोस् न। हाम्रो हालेलुया नेपाली मिनिस्ट्रीमा त्यहाँनिर इङ्ग्लिस आएको छ, त्यसलाई पढिदिनुहोस् न। त्यो चाहिँ मत्तीमा छ है, सबैकोमा आएको छ, तपाईँले हेर्न सक्नुहुन्छ, त्यहाँ चाहिँ इङ्ग्लिसमा छ। 9:17।
Neither do men put new wine into old bottles, else the bottles break, and the wine runs out, and the bottles burst. But they put new wine into new bottles, and both are preserved.
आमेन।
ल सुन्नुहोस् नेपालीमा, कसैले पुराना छालाको मसकमा नयाँ दाखमद्य राख्दैन, नत्र त मसक फुट्छ र दाखमद्य पोखिन्छ र मसक नष्ट हुन्छ। तर नयाँ दाखमद्य नयाँ छालाको मसकमा राखिन्छ र दुवै जोगिन्छन्। कुरो बुझ्नुभयो? कसैले पुराना छालाको मसकमा नयाँ दाखमद्य राख्दैन। पुराना छालाको मसक नयाँ दाखमत, मसक चाहिँ कस्तो? पुरानो। दाखमत चाहिँ कस्तो? दाखमत चाहिँ कस्तो? नयाँ। यो मिलायो भने के हुन्छ? कुन त्यस्तै हुन्छ, कुन त तल्लो भाँडो त के हुन्छ नि, हो त्यस्तै तपाईँ र मेरो जीवन पनि नयाँ र पुरानो मिसाउन थाल्यो भने माघे सङ्क्रान्तिमा रोटी खान र कालो टिका लाउन पुग्नुभयो, दाजुभाइले बोलायो, दिदीबहिनीले बोलाए, टिका लाग्न पुग्नुभयो। असार 15 आयो, असार 15को दही चिउरा खाएको भन्दै असार 15लाई सम्झेर दही चिउरा खाँदै हुनुहुन्छ। भ्यागुनहरू खाने दिन आउँछन्, घर पोत्ने दिन पनि आउँदो रहेछ। औँसी पूर्णिमामा राति नै उठेर घर लेप्दै हुनुहुन्छ। श्रीमानले दिएको, श्रीमतीले दिएको उहिले नै एकदम दिएको कुराहरूलाई प्रयोग गरिँदैछ। यो दुईटा कुरा एकदम मिसायो भने फुल्छ। ध्यान दिनुहोस्, कसैले पुराना छालाको मसकमा नयाँ दाखमद्य राख्दैन, नत्र त मसक फुट्छ र दाखमद्य पोखिन्छ र मसक नष्ट हुन्छ। तर नयाँ दाखमद्य नयाँ नै छालाको दाख रसलाई नयाँ नै छालाको मसकमा राख्नु पर्दछ। बुझ्यो? तपाईँ र म के हो? नयाँ मसक। तपाईँ र म के?
नयाँ मसक।
नयाँ मसक हौ भने हामीले पुरानो दाखमत राख्नु हुँदैन है। एकदम ठेउराको भनेर पुरानो रक्सी चाहिँ राख्नु हुने रहेछ, नयाँ रक्सी चाहिँ टिप्दै खाँदा हुने। रक्सी भनेको होइन मैले, तपाईँ र मेरो चाल चलन, उठाइ बसाइ, व्यवहार, छिमेकीसँगको मित्रता आदि त्यति मण्डलीमा आउँदा एउटा विश्वासीले अर्को विश्वासीसँग गर्ने क्रियाकलाप पुरानो प्रकारले गर्नु होइन। हामी ख्रिस्टमा छौँ, ख्रिस्टको प्रेमको आधारमा नयाँ मसक छौँ, नयाँ नै दाखमत हामीले राखेको हुनु पर्यो, नत्र च्यातिन्छ, पोखिन्छ, जनाउने हुन्छ। नयाँ भएर बाँच्दै गरेको शरीरमा येशू ख्रिस्टबाट प्राप्त नयाँ थोक मात्र राख्न सक्नुपर्छ। त्यसो भए शरीर र आत्मा दुवै बाँच्नेछ, नत्र के हुने हो आफै विचार गरौँ। अब पनि उही झमेला, उही डाहा, उही चियो चर्चो, उस्तै प्रकारले अर्कालाई दबाएर आफू उठ्न चाहने प्रवृत्ति, यस्ता कुरीतिहरू, साम्प्रदायिक भेदभाव, जातीय भेदभाव, सानो ठुलो, धनी गरिब, उच्च निचको भावना कहिलेसम्म राख्ने? तपाईँ हामी अहिले पनि, अझै पनि तपाईँ हामी म को हो भन्दाखेरि म बाहुन, त्यो को हो भन्दा गुरुङ, त्यो को हो भन्दा लेप्चा, त्यो को हो भन्दा कोनिके जाति भन्दै जाँदा हामी जात छुट्याउँदै, थर छुट्याउँदै जाँदा जात पनि छुट्याउँदै गर्छौँ। अनि त्यो त फलान हो, त्यसले नै बाँड्यो यसपालिको खाना, त्यसले नै पकायो त्यसको खाना, अझै पनि हाम्रो कानमा आउँछ। तपाईँ र म येशू भएको, येशूमा आएको के काम हो? अहिले पनि तपाईँ र म ख्रिस्टमा आएर पनि त्यसैले खाना पकायो, खानु र भन्दै घर फर्किन्छौँ। तर त्यो चाहिँ के हो? नयाँ मसकमा पुरानो दाख रस हालेको। अब तपाईँ च्यातिँदै हुनुहुन्छ, च्यातिने काम गर्नु भएन। नयाँ दाख भने च्यातिन्छ। हो, साँच्चै तपाईँ र म नयाँ छौँ, त्यस कारणले नयाँ प्रकारले चल्न सिकौँ र नयाँ प्रकारले चलौँ। अर्को ठाउँ लैजान्छु, यूहन्ना 15:1-2। तपाईँ र म लान्छु भनेर मैले सर पढ्न मात्रै आएको हो। प्रभु येशूले त्यहाँ भन्नुभएको छ, साँचो दाखको बोट म हुँ र मेरा पिता किसान हुनुहुन्छ। ममा हुने प्रत्येक हाँगा जसले फल फलाउँदैन उहाँले त्यसलाई छाँट्नुहुन्छ र फल फलाउने हरेक हाँगालाई झन् बढी फल फलोस् भनी उहाँले छिमल्नुहुन्छ। यहाँ दुईटा शब्द छन्, ध्यान दिनुहोस्। एउटा छाँट्नुहुन्छ, अर्को छिमल्नुहुन्छ। छाँट्नु, तपाईँ र म नयाँ मसक भएर पुरानै दाखरस हामीमा हालिरहन्छौँ भने तपाईँ र मलाई छिमल्नुहुन्न। के गर्नुहुन्छ? छाँट्नुहुन्छ। भनेको यो इसाई समाजबाट आउट गरिदिनुहुन्छ, साथसाथै तपाईँको स्वर्ग राज्यको मार्ग पनि क्लोज गरिदिनुहुन्छ। ध्यान दिनुहोस्, अझै पनि यो नयाँ मसक भइसकेर पुरानै दाखरस तपाईँ र म हालिरहन्छौँ भने अब के हुन्छ? के गर्नुहुन्छ पिताले? प्रत्येक फल नफल्ने त्यसलाई छाँट्नुहुन्छ। छाँट्नु भनेको काट्नु हो, काटेपछि सुक्छ, तर मुना पलाओस्, अझै हुर्केर बढ्दै जाओस्, अर्को प्रकारले फल फलाउन सकोस् भन्न चाहनुहुन्छ भने चाहिँ प्रभु येशू भन्नुहुन्छ यस्ता मानिसहरूलाई चाहिँ छिमल्नुहुन्छ। कहिलेकाहीँ सानो सानो कता कता के के भयो भने छिमलिदिनुहुन्छ अनि त्यहाँबाट मुना पलाउँछ। ध्यान दिनुहोस् है। तर तपाईँ र म नयाँ मसक भएर पुरानो दाखरस अझै पनि पुरानै कुरीतिहरू, कुविचारहरू, दुष्कर्मी भावनाहरू, आँखाले देख्छ लोभिन्छ, यो भावनाहरू एउटै तरुणी एउटा तरुणलाई देख्नै हुँदैन, आँखा लोभिन्छ। यी कुराहरू यो पुरानो दाखरस हो। तपाईँ र म नयाँ मसक हौँ भने त्यो पुरानो दाखरस नयाँ मसकमा हाल्यो भने प्रभुले छाट्नुहुनेछ, छिमल्नुहुन्न। छाटेपछि आगोमा जान्छ। एकदम एकदम कठोर छ आजको वचन। तपाईँ हामीलाई गाह्रो हुन्छ यो सुन्न, तपाईँ हामीलाई सुन्न गाह्रो छ, ध्यान दिनु। तर हामीले त्यसै गरिरहेको छौँ। अहिले पनि पुरानै कुरीति गरिरहेका छौँ। यहाँ जात जातको चर्चहरू बनिन थालेको छ, आफ्नो आफ्नो जातिको चर्च बनिन थालेको छ। त्यो के हो? त्यो नयाँ मसकमा पुरानो दाखरस हालेर फुटाउन खोजेको, च्यातिन खोजेको, आफै सकिन खोजेको। यसकारण ख्याल गरौँ, हामी ख्रिस्टमा एक परिवार हौँ। हामी ख्रिस्टमा
एक परिवार हौँ।
एक परिवार हौँ। मैले निश्चय गरेको छु भन्ने अघि सुरुमा आज हामीले कोरस गायौँ नि, त्यहाँ के छ? चाहे फल फलोस् चाहे फल नफलोस्, चाहे मलाई त्यसले माया गरोस् चाहे त्यसले मलाई माया नगरोस्, जस्तो सुकै अवस्थाको किन नहोस् चाल चलन उसको, तर म चाहिँ प्रभुको हुँ, म चाहिँ प्रभुको।
प्रभु
त्यो गीत मात्रै गाउने हो कि गीतलाई ध्यान दिने? आजको सुरुको गीत के थियो अरे? मैले निश्चय गरेको छु भन्न चाहिँ गीतले के भन्दैछ?
निश्चय।
मैले निश्चय गरेको छु। तैँले निश्चय गरेको छ भनेको छैन, आफैले आफैलाई घोषणा गर्दै भन्दैछ मैले निश्चित गरेको छु, मैले परमप्रभुलाई स्वीकारेको छु, प्रभु येशू मेरो हुनुहुन्छ। तर व्यवहार चाहिँ पुरानै दाखरस छ, नयाँ मसक भएर अझै पनि पुरानै छ, पुरानै छ दाखरस। न न न हामी इसाई हुँदैनौँ। जहाँबाट पनि सुन्दै हुनुहुन्छ, जस्तै पनि सुन्दै हुनुहुन्छ, तपाईँ हाम्रो व्यवहारलाई सुधार गरेन भने हामी इसाई हुनुको मात्र मान्छे मात्रै देखा पर्छौँ, तर येशूसँगको सम्बन्ध हाम्रो छैन भन्ने मलाई लाग्छ। अहिले पनि हामी जातीयताको कुरा गरिरहेका हुन्छौँ, अहिले पनि हरेक ठाउँमा झगडा गरिरहेका हुन्छौँ, वाद विवाद गरिरहेका हुन्छौँ। तपाईँ र म यहाँ इसाई जातिलाई म भनिरहेको छु, तपाईँ र म नयाँ मसक भएर अझै पनि पुरानै दाखरस हाल्छौँ भने तपाईँ र म यस प्रकारले च्यातिन्छौँ, उठ्न नसक्ने गरी हामी च्यातिनेछौँ। याद गर्नुहोस्, तपाईँ जहाँबाट पनि सुन्दै हुनुहुन्छ। म तपाईँलाई अर्को ठाउँ लैजान्छु, उत्पत्ति 22 यो जानकारीको लागि यहाँ भन्दैछु, अझै म यसमा आउँछु, अझै यसमा आउन बाँकी नै छ। उत्पत्ति 22:12 भन्छ, उत्पत्ति 22:12, उनले भने तेरा हात त्यस केटामाथि नउठा र त्यसलाई केही नगर। अब मैले थाहा पाएँ तैँले परमेश्वरको भय मान्दो रहेछ, किनकि तेरो छोरो, तेरो एकमात्र छोरालाई पनि मबाट तैँले रोकेर राखिन। अब्राहमलाई भनेको, किनकि अब्राहम चाहिँ दत्तचित्त भित्रबाट आत्मैबाट परमेश्वरको नजिकमा जानुहुन्थ्यो। अनि परमेश्वरको नजिकमा गएर म परमेश्वरदेखि बाहेक अरू केही होइन, म अरूका कुरा सुन्दिनँ, किनकि म त नयाँ मशक हो, म नयाँ मशकमा नयाँ दाखरस मेरोमा हुनुपर्छ भन्ने उहाँको सिद्धान्तले गर्दाखेरि आफ्नै छोरालाई लगेर बलिदिन पुग्नुभयो। र त्यति बेला परमेश्वरले थाहा गर्नुभयो, ए अब्राहम, तँ साँचो विश्वासी रहेछ, हात उठा। ठक्कै हानिन आँटेको हात रोक्यो अनि छोरो बाँच्यो,
आमेन।
छोरो बाँच्यो। त्यति बेला परमप्रभुले भन्नुभयो, मलाई विश्वास भयो तैँले मलाई कतिसम्म चाहिँ विश्वास गर्दो रहेछ भन्ने कुरो मलाई थाहा लाग्यो। अब्राहमका कुराहरू हामी बार बार पुल्पिटबाट सुन्छौँ, धर्म सङ्गतिमा सुन्छौँ, साथी साथीबाट सुन्छौँ, तर व्यवहार चाहिँ पुरानै दाखमा थालिरहन्छौँ। न चल्दैन। एउटा गिदोन भन्ने व्यक्ति छ, 32,000लाई लिएर अगाडि बढ्दै थियो, तर परमप्रभुले चाहिँ मात्रै 300लाई छान्नुभयो। गिदोनले लिएर गएका ती 32,000 सेनाहरू किन सबै परमप्रभुले छान्नु भएन? किनकि त्यो 32,000मा 300 मात्रै परमप्रभुको योग्य व्यक्तिहरू ठहरियो। ध्यान दिनुहोस्, तपाईँ र म पनि नि परमप्रभुमा साँच्चै मैले प्रभु येशूलाई ग्रहण गरेको हुँ, म प्रभु येशूको हुँ भन्ने लाग्छ भने अब्राहमको जस्तै चित्त बनाउनु पर्यो। यो 32,000मा 300 मात्रै छानिएको जस्तै परमप्रभुले हामीलाई छान्नु पर्यो, छानिनु पर्यो, अनि मात्रै हामी परमप्रभुको हुन सक्छौँ। यहाँनिर तपाईँले देखिसक्नुभयो नयाँ र पुरानोको बिचमा भएको भेदभाव। पुरानोमा नयाँ कुरो, नयाँमा पुरानो कुरो। तपाईँ र म को हो? नयाँ हो। तपाईँ र म को हो?
नयाँ।
नयाँ हो।
आमेन।
जो जो नयाँ हो हात उठाउँदा एकचोटि, नयाँले हात उठाउँदा। प्रभु येशूमा आएपछि हामी नयाँ भयौँ नि, हो। त्यसो भएदेखि तपाईँ र मेरो सम्पूर्ण व्यवहार, उच्च नीचको व्यवहार, खानपानको व्यवहार, चरित्रको व्यवहार, ऐँचो पन्चोको व्यवहार, हरेक कुरोको व्यवहार पनि नयाँ हुनु पर्यो। अनि मात्रै हामी ख्रिस्टानी भन्न सक्छौँ। ख्रिस्टानी। म तपाईँलाई अर्को नक्सा लान्छु, एउटा नक्सा छ अनि भन्छु अर्को नक्सा। यहाँ तपाईँले देख्दै हुनुहुन्छ, ध्यान दिनुहोस् एकदम। यहाँ के देख्दै हुनुहुन्छ? म छेउमा नगई नदिनु। यसको माथि कस्तो खालको इँटा छ यहाँ? एन्सर, कस्तो इँटा छ?
छरिएको।
हजुर,
छरिएको।
भत्केको हो त्यो? कस्तो खालको इँटा छन् त्यहाँनिर? मिलेको छ?
छैन।
एकै ठाउँमा केही छ? कुनै इँटाहरू कस्तो छ?
छैन। छरिएको छ तर
भद्रगोल, लथालिङ्ग, भत्ताभङ्ग भएको छ। यस्तो खालको तपाईँ हामी बन्ने कि मण्डलीमा तपाईँ र मेरो चेतना अहिलेसम्म पनि खोलेको छैन भने हामी यस्तो इँटा जस्तै हुन्छौँ। जब यस्तो इँटा हुन्छौँ नि, यस्तो इँटा हुन्छौँ नि, हामीलाई कसले टिपेर कहाँ लान्छ, कसले टिपेर कहाँ लान्छ हामी आफैलाई थाहा हुँदैन। व्यवहार विषय केटा भेट्यो भने, व्यवहार विषय नानीहरू छोरी चेलीहरू व्यवहार चाहिँ भेट्यो भने कहाँ लान्छ, कसले टिपेर कहाँ लान्छ। तर अलिकति केही न केही बाबु आमाबाट संरक्षण पाएको छ, दाजु दिदीहरूबाट संरक्षण पाएको छ। एकछिन पास्टरको कुरा नगरौँ, अरू लिडर्सबाट केही संरक्षण पाएको छ भने तलतिर हेर्नुहोस्, यहाँ के देख्दै हुनुहुन्छ? यो माथिल्लो इँटा जस्तो छ, तल्लो इँटा कस्तो छ? हेलो, माथिल्लो जस्तो छरेको छ तल्लो इँटा?
अलि धेरै।
कमसे कम लिडरले भनेको सुन्नुपर्छ, अनि यतिको भर बस्न पाइन्छ।
अलिक त मिलेको छ नि, हो?
हो।
अलिक मिलेको छ, ठिक छ। अब हेर्नुहोस्, तपाईँलाई पुलिसमा गर्नु पर्यो, डक्टरमा जानु पर्यो, सोसल सेक्रेटरी जानु पर्यो, कोहीको बिमारी भयो घरमा आइज भन्नु पर्यो। कसलाई? हेलो, कसलाई?
पास्टरलाई।
पास्टरले गरेन भने यस्तै हुन्छ, को त माथि बस्नु। अनि तपाईँको घर छेउमा तपाईँले इँटा घर बनाउँदा भेला पारेर ल्याउनु भयो, अनि गाडीले गर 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 इँटा भोक्दै अनि गयो। भोलिपल्ट जाँदा इँटा त चोरी भएछ। तपाईँ के भन्नुहुन्छ? मेरो इँटा चोरी भयो। उजुरी गर्न सक्नुहुन्छ? तपाईँले छरेर राखेको इँटा कसले लाँदैन? म पनि लान्छु। यदि तपाईँले छरपष्ट पारेर इँटा छोड्नुहुन्छ भने म पनि लान्छु नि, मलाई चाहिएको छ भने। तपाईँले कुनै पनि कानुन लगाउन सक्नुहुन्न छरिएको इँटा लग्यो भनेर, किनकि तपाईँले सम्हालेर राखेकै छैन। कमसेकम तल्लो जतिको त हुनु पर्यो नि, अनि पो लान मिल्दैन, हो कि होइन? हेलो, पछाडि ध्यान दिनुहोस्, तपाईँ र म एकले अर्कासँग जोडिनुपर्छ। तपाईँ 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 जोडिँदै आएर पास्टरमा जोडिनु पर्यो, अनि पास्टर येशूमा जोडिनु पर्यो। येशू परमेश्वरसँग हुनुहुन्छ। परमेश्वर, येशू, पास्टर, तपाईँ हामी, पास्टर, येशू, परमेश्वर, अनि के हुन्छ? यस्तो घर बन्छ। पत्र घर हेर्नुहोस् कस्तो छ घर।
आमेन।
तर एकैछिन तपाईँले पास्टरलाई कल गर्नुभयो, कस्तो हुनुहुन्छ पास्टरजी भनेर कहिले कल गर्नुभयो? पास्टरलाई सोध्नुभयो कुनै दिन कस्तो हुनुहुन्छ भनेर? हेलो, किन नसोधेको आफ्नो पास्टरलाई? सम्बन्धै छैन, मात्र सन्डेको दिन मात्रै हो पास्टर सम्बन्ध, नत्र पुलिस गर्नु पर्यो भने, सोसल सेक्रेटरी जानु पर्यो भने, हस्पिटल जानु पर्यो भने त्यति बेला पास्टर चाहिन्छ, अरू बेला चाहिँदैन। तर पास्टरको विश्वासीसँग, विश्वासीको लिडरसँग अनि पास्टरसँग सम्बन्ध भयो भने मण्डली यस्तो हुन्छ। अब तपाईँ भन्नुहोस्, यो घरको इँटा को लानुहुन्छ चोरेर? कसलाई यो घरको इँटा निकालेर लान मन छ? कसलाई सक्नुहुन्छ?
सकिँदैन।
हेलो, यो घरको इँटा निकालेर लान सक्नुहुन्छ? सक्नुहुन्न। यो माथिको इँटा निकालेर लान सक्नुहुन्छ?
सकिन्छ।
यता भनेको तल्लो, त्यहाँदेखि तल्लो, तल्लो पनि घुसेको चाहिँ टाँगेर निक्लिन्छ।
सकिन्छ। सकिन्छ। सकिन्छ।
हेर्नु त त्यहाँ कमल कमलै छ। कमसेकम लिडरले भनेर भए पनि बस्दै गरेका विश्वासीहरू छन्। याद गर्नुपर्ने कुरा, लिडर र पास्टरको बिचमा समन्वय भइरहनुपर्छ। अनि लिडर, पास्टर र विश्वासीको बिचमा समन्वय भइरहनुपर्छ। जब यसो हुन्छ नि, नयाँ मशकमा नयाँ दाखरस बचिरहन्छ, फुट्दैन, च्यातिँदैन। हालेलुया।
हालेलुया।
तपाईँ र म नयाँ मशक, नयाँ दाखरस। इम्पोर्टेन्ट कुरो, यस्तो घर बसो, यस्तो घरबाट कसले इँटा लान्छ? लान्छ? लाँदैन। यहाँको इँटा लाने एउटा त्यो फुलगाछ बनाउने यसो बार लगाउने को लाने निकालेर? तर यहाँको त भर्खरको बनाउनुहुन्छ नि, चाहिएको छ भने ध्यान दिनु। तपाईँको मन पुरानो व्यवहार अझै पनि हामीसँग छ भने उनको इँटा जस्तै हो। नयाँ मशकमा पुरानो दाखरस हाल्नुहुन्छ भने उनको इँटा जस्तै हो, छरिएको। तपाईँलाई टिपेर कसले कहाँ पुर्याउँछ तपाईँलाई पनि थाहा हुँदैन। होस गरौँ, तपाईँ र म जहाँ छौँ त्यहाँ एकले अर्कासँग समन्वय गरेर जोडिएर हामी प्रभुमा रहन सक्छौँ, नत्र भए बेवारिसी हुन्छौँ। कुरा बुझ्नु हो? याद गरौँ, जसरी नयाँ दाखमद्य नयाँ मशकमा हुनुपर्छ, त्यसरी नै तपाईँ र मेरो व्यवहार पनि नयाँ चरित्रको हुनु पर्यो। यस्तो इँटा हुन हामीलाई खाँचो छैन। के भन्छ होला, व्यवहारिक इँटा जस्तो हामी बन्नु छैन। तपाईँ हामीलाई व्यक्ति चाहिन्छ, तपाईँ हामीलाई नाता चाहिन्छ। हो, हाम्रो नाता छ, मेरो मामा छ, मामी छ, ससुरा छन्, नाता छ, त्यो आफ्नो ठाउँमा छ। तर मण्डलीमा तपाईँ र मेरो नाता चाहिँ के हो? ख्रिस्ट प्रभु पहिलो व्यक्ति हुनुहुन्छ भने त्यसदेखि मुनिका हामी दाजुभाइ दिदीबहिनी हौँ।
हामी दाजुभाइ दिदीबहिनी हौँ भने हामी साँच्चै ख्रिस्टका नातो भएर बस्न सक्नुपर्छ। हालेलुया।
हालेलुया।
अगाडि लैजान्छु। दोस्रो कोरिन्थी 5:17, धेरैचोटि बोलेको लाइन हो यो, सधैँ सुनेको लाइन। यसरी अब उपरान्त हामी कसैलाई मानिसको दृष्टिकोणले हेर्दैनौँ। तपाईँ र म नयाँ मसक, नयाँ दाखरस हालेका शुद्ध पवित्र निष्कलङ्क राजकीय पुजारी अनि अघि गाएको निश्चय के अरे अघि मैले
मैले निश्चय गरेँ।
हामी त एकदम प्रभुका हौँ भन्ने राख्छ भने हामी नयाँ प्रकारले बाँच्नेछौँ। यहाँ के भन्यो? हामी कसैलाई मानिसको दृष्टिकोणले हेर्दैनौँ, हामीले ख्रिस्टलाई एक समय मानिसको दृष्टिकोणले हेरेका थियौँ। हिजोसम्म क्रिस्चियन नहुन्जेलसम्म हामीले मानिसको दृष्टिमा हेऱ्यौँ, तर अब चाहिँ हामी के हेर्छौँ? येशू प्रभु को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। हालेलुया,
हालेलुया।
हालेलुया, हालेलुया। तर अब उपरान्त उहाँलाई त्यसरी हेर्ने छैन। ख्रिस्टलाई हामी अब त्यसरी मान्छेको रूपमा हेर्ने छैनौँ। यसकारण कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो। यदि कोही ख्रिस्टमै आएको हो, ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, नयाँ दाग, नयाँ मसक हो। पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। तपाईँ र म नयाँ भयो कति बेलादेखि?
जब
जुन दिन गएर पानीमा चुपक्क डुबेर भुत्तै निक्ल्यौँ, हामीले पुरानो मनुष्यत्वलाई गाड्यौँ। पुरानो मनुष्यत्वभित्र लोभ, डाहा, रिस, होइन, औडा, झन्झट, व्यथा, पीडा, रोग, बिमार, कति हो कति झन्झटै झन्झट, त्यो सबै पुरानो मनुष्यत्वमा के गर्यौँ? दफन गर्यौँ। नयाँ मानिस बनेका छौँ। अब यो नयाँ दफन भएका दिन हामी चढ्छौँ। इसाई खस्यो हुँदैन, इसाई खस्दैन। हालेलुया। हामी त के गर्छौँ? इसाई, हेलो, इसाई हामी के गर्छौँ?
चढ्छौँ, चढ्छौँ,
चढ्छौँ। भन्नुहोस् त सबले, इसाई हामी के गर्छौँ भनेका दिन?
चढ्छौँ।
चढ्छौँ, हामी खस्दैनौँ। पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। 18, यो सब परमेश्वरबाट भएको हो, जसले हामीलाई ख्रीष्टद्वारा आफूसँग मिलापमा ल्याउनु भयो र हामीलाई मिलापको सेवा दिनुभयो। यहाँ सुन्नुहोस्, तपाईँ र मेरो घरमा, तपाईँ र मलाई कहीँ बजारमा अथवा कहीँ कसैले खुसुरुक्क कोही के भन्यो, त्यो कुरो सुनेर के भन्यो हेर्न भनेर बिस्तारै ख्रीष्टतिर लाग्न थाल्यौँ। लाग्दै जाँदा के भयो? हामी परमेश्वरमा जोडिन पुग्यौँ, परमेश्वरसँग मिलाप गरायो कसैले। हालेलुया। ख्रीष्टद्वारा एउटा व्यक्तिले ख्रीष्टमा ल्यायो, ख्रीष्टद्वारा परमेश्वरमा हामी मिलापमा आएका छौँ। तपाईँ र म त परमेश्वरका सन्तान हौँ, अर्थात् स्वयं ख्रीष्टमा हुनु भएर परमेश्वरले संसारलाई आफूसँग मिलापमा ल्याउनु हुनुहुन्छ, ल्याउँदै हुनुहुन्थ्यो, अब चाहिँ ल्याउँदै हुनुहुन्छ भनेर वर्तमानमा नि कुरा गरौँ। हामी परमेश्वरसँग जोडिएका छौँ। किनकि अब अगाडि बढ्छु है, किनकि विचार गर्नुपर्ने कुरो अर्को पनि एउटा नयाँ कुरो छ कि पहिला पहिला चाहिँ दर्जीले लुगा सिलाउँथे, हेलो पछाडि, हेलो, पहिला पहिला चाहिँ दर्जीले लुगा सिलाउँथे, अहिले चाहिँ दर्जीले होइन सबैले सिलाउँछन्। तर ध्यान दिनुहोस् एउटा कुरो, नयाँ कपडा छ, एक थोक कपडा पुगेन भने पुरानो कपडाको तालो ल्याएर त्यहाँ टाँसेर सिलाइदिँदैन। सिलायो भने के हुन्छ? त्यो पुरानो कपडा नयाँमा टालेपछि पुरानो कपडा के हुन्छ?
झन् धेरै
छिटै च्यातिन्छ। के हुन्छ?
झन्।
छिटै च्यातिन्छ। होसियार, तपाईँ र म नयाँ कपडा, तपाईँ र मलाई कसैले पुरानो कपडालाई टाल्दैछ भने तपाईँलाई च्यात्ने प्रयास गर्दैछ, याद गर्नुहोस्। ए हिँड्न हौ एकछिन गएर दीपावली पो त एक दुई घन्टा खेलौँ न हौ। तपाईँ नयाँ कपडालाई पुरानो टालो टाल्न खोज्दैछ, त्यसले तपाईँलाई त्यो पुरानो टालो टाल्ने पछाडि तपाईँ के हुनुहुन्छ? ध्वस्त। तपाईँ के हुनुहुन्छ? ध्वस्त। सक्यो, च्यात्यो, फाट्यो। वचनमा हेर्नु त लुका 5:36, लुका 5:36। उहाँले तिनीहरूलाई एउटा दृष्टान्त पनि भन्नुभयो, कुनै मानिसले नयाँ वस्त्रको टालो पुरानो वस्त्रमा टाल्दैन, नत्र त त्यसले नयाँलाई फटाउँछ र नयाँ टालो पुरानोसँग मिल्दै मिल्दैन पनि। हेलो काका, तपाईँ त टालो सिलाइरहनुहुन्छ, नयाँ लुगामा तपाईँले कुनै दिन पुरानो कपडा लिएर टालिदिनु भएको छ कसैको? गर्नुभयो भने गलत काम हो, किनकि त्यो कपडा के हुन्छ, चाँडै च्यातिन्छ। हो जवान हो, हेलो जवान, सुन्यो? नयाँ कपडामा पुरानो ल्याएर टालो टाँसेर चाहिँ कपडालाई ठिक पार्न खोज्यो भने छिटै च्यातिन्छ। अझ अनौठो ठाउँमा टाल्यो भने कस्तो बर्बाद होला। ध्यान दिनुहोस्, तपाईँ र म नयाँ मसक, तपाईँ र म नयाँ वस्त्र, हाम्रोमा पुरानो टालो टालिनु हुँदैन। पुरानो कपडा ल्याएर टालो टाल्यो भने त्यो टालो टालिएको ठाउँ चाहिँ च्यातिन्छ, अनि छोप्दै हिँड्नुपर्ने हुन्छ। त्यति बेला कता च्यातिएको, कहाँ टालेको थियो, त्यहाँनिर चाहिँ छोप्दै हिँड्नुपर्ने हुन्छ। क्या दुःखको कुरो। होसियार। तपाईँ र म इसाई भइसकेपछि सानो कुरो पनि, जस्तै स्त्रीहरूको भन्छन् कि सियोको नाथ्रीको टुप्पामा इज्जत हुन्छ स्त्रीहरूको भने झैँ हामी इसाईहरूको पनि सियोको नाथ्रीको टुप्पामा इज्जत हुन्छ। सानो गल्ती गर्यो भने ठुलो भड्कालो त्यहाँ बन्नेछ। नयाँ वस्त्र, नयाँ टालो, नयाँ मसक, नयाँ दाखरस, याद गर्नुहोस्। अब अर्को ठाउँ लान्छु, अलिक छिटो छिटो लान्छु। मत्ती 6:1-4 पढ्छु सर, र त्यहाँ तिनवटा कुरा छन्। तपाईँ र म साँचो इसाई हो भने तपाईँ र मैले गरेको प्रार्थना गुप्तमा गरिने प्रार्थना हुन्छ, ध्यान दिनु पर्यो। तपाईँ र मैले कसैलाई दिन्छौँ भने गुप्तमा गरिने हुन्छन्, र तपाईँ र मैले केही कुरो गर्दैछौँ भने उपवास अनि उपवास, आज त मैले उपवास बसेको छु, उपवास बसेको छु भन्दै गनगनाउनु पनि भएन। तिनवटा कुरो गुप्तमा हुनुपर्छ तपाईँ र म इसाई हुँदै गर्दा। मत्ती 6:1-4, होसियार बस इसाई हो, तिमीहरू मानिसहरूलाई देखाउनलाई धर्म कार्य नगर, नत्र त स्वर्गमा हुनुहुने तिमीहरूका पिताबाट तिमीहरूले केही इनाम पाउने छैनौ। यसकारण जब तिमीहरू दान दिन्छौ तब आफ्ना सामु तुरही नबजाऊ, जस्तो ढोंगीहरूले सभाघरहरू र सडकहरूमा मानिसहरूबाट प्रशंसा पाउनलाई गर्दछन्। साँच्चै म तिमीहरूलाई भन्दछु, तिनीहरूले आफ्ना इनाम पाइसकेका छन्। तर जब तिमी दान दिन्छौ, तिम्रो दाहिने हातले के गरिरहेछ सो देब्रे हातले थाहा नपाओस्। तिम्रो दान गुप्तमा हो र गुप्तमा देख्नुहुने तिम्रा पिताले तिमीलाई इनाम दिनुहुनेछ। तपाईँ र मेरो काम कर्तव्यले खोज्दै हिँड्ने काम हुनु भएन। खोज्दै भनेको भन्दै हिँड्ने क्या, मैले यति गरेँ, मैले त्यो गरेँ, ऊ गरेँ। हामी इसाई नयाँ वस्त्र हौँ, हामी इसाई नयाँ मसक हौँ, हामी इसाई नयाँ आत्मा पाएका परमेश्वरबाट सिर्जिएका व्यक्तिहरू हौँ। परमेश्वरबाट सिर्जिएका। अघि सुरुको प्रार्थना भन्दा छेउछाउमा सञ्चालिकाले भनेको हामीलाई त माटो आफ्नै हातले मुछेर बनाउनु भएको सुन्नुभयो। अघि परमेश्वरले बनाउनु भएको हामीलाई। अगाडि लैजान्छु, अन्त्यतिर पुगिसकेको छु म। पहिलो शमूएलतिर हामी हेर्छौँ, पहिलो शमूएलको 16तिर त्यहाँ एक दुईवटा कुरा पाउँछौँ हामी, त्यसलाई पढेर म अनि मात्रै पद पढ्छु। तर तपाईँले पहिलो शमूएल 16लाई निकाल्दै गर्नुहोला, केही फरक पर्दैन है। परमेश्वरले शमूएललाई भन्नुभएको थियो कि जुन मानिसलाई म देखाउँछु तैँले त्यसलाई अभिषेक गर्नु। शमूएललाई यसो भनेर परमप्रभुले काम लाउँदै हुनुहुन्छ। यसलाई पुरा गर्नका लागि यिशैले आफ्ना 7जना छोराहरूलाई शमूएलको अगाडि हाजिर गराए। एउटा अर्को, एउटा अर्को, 7जना छोरा आयो पालो गर्दै। परमेश्वरले शमूएललाई, ए त्यो होइन, अर्को आउँछ परमप्रभुले आवाज दिने, ए त्यो होइन, फेरि अर्को आउँछ, एउटा लम्बो न लम्बो हट्टकट्ट ह्यान्डसम न हन्सम भुवा मान्छेले क्या खतरा आयो भन्दा गरेको, ए त्यो होइन, त्यसलाई पनि अभिषेक नगर। परमप्रभु भन्नुहुन्छ। भन्दै जाँदा अनि शमूएलले सोधे अन्तिमतिर गएर, के सबै यति नै हुन् छोराहरू, के अरू पनि छन्? बिचरा यिशैले के भन्छन् थाहा छ?
रहेको त छ, छन त छ, एउटा छ, कान्छो छ, त्यो पनि गोठालो, भेडा गोठालो। कति हेपेर बाबुले पनि कुरा गरेको, छन त छ, एउटा छ, छन त छ, काम लाग्दैन हो त्यो त भने जस्तो नि, कान्छो छ, भेडा गोठालो छ, त्यसलाई बोलाएर ल्याऊ, तबसम्म म पर्खेर बस्छु। साँच्चै गएर बोलाएर ल्याए पछाडि आउँदैछ आउँदैछ आउँदैछ, सिँगाले सिँगाले परेको गन्ने गन्ने परेको भेडा गोठालो नै हो। उनीको वस्त्र लगाएको त्यो त्यही भेडाको झुत्रा लगाएको व्यक्ति आउँदैछ। प्रभुले भन्नुभयो यसलाई अभिषेक गर, मैले भनेको र रोजेको व्यक्ति यही हो, उठेर त्यसलाई अभिषेक गर, यही हो व्यक्ति। अघिको लम्बु काम लागेन, हृष्टपुष्ट भएको ह्यान्डसम बोय काम लागेन, हेर्दा न एकदम काम नलाग्ने यो झुत्रे झाम्रे चाहिँ प्रभुलाई काम लाग्यो, किनकि उसको आत्मा प्रभुले भर्नु भएको थियो, शुद्ध आत्मा दिनुभएको थियो। अरूको आत्मा ढुङ्गाको थियो, कठोर थियो, उनीहरू रिसाउँथे, झ्वाकिन्छे, हरेक कुराहरू गर्ने खालका थिए। तर यो व्यक्ति के गर्थ्यो, जहिले पनि त्यो सारङ्गी बजाउँदै रेट्दै प्रभुको गान भजन गाउँदै गोठमा पनि त्यही गर्थ्यो। मैले रोजेको व्यक्ति यही हो। घिनलाग्दो व्यक्तिलाई प्रभुले रोज्नुभयो, किनकि त्यो व्यक्ति नयाँ भइसकेको थियो। पहिलो शमूएल 16:7 पढ्छु, पहिलो शमूएल 16:7। तर परमप्रभुले शमूएललाई भन्नुभयो, त्यो सुन्दर अग्लो भए तापनि त्यसको ख्याल नगर, मैले त्यसलाई इन्कार गरेको छु। परमप्रभुले मानिसले झैँ हेर्नुहुन्न, मानिसले रूप हेरेर विचार गर्छ, तर परमप्रभुले हृदयभित्र हेरेर विचार गर्नुहुन्छ। तपाईँ र म ख्रिस्टमा आइसकेका व्यक्ति हौँ भने तपाईँ र मेरो चालचलनलाई हेरेर प्रभुले तपाईँ र मसँग काम गर्नुहुन्छ है। प्रभुले के हेर्नुहुन्छ अरे?
हृदयलाई।
हृदय हेर्नुहुन्छ। यो गन्धे, यो झुट्टे, यो झाम्रे भेडाको त्यो भुक्काको बनिएको बक्रो बोक्रा लगाएर आएको यो व्यक्तिलाई कि मैले भनेको व्यक्ति यो, यसलाई अभिषेक गरिहाल गरिहाल गरिहाल। यसलाई चाहिँ प्रभुले अभिषेक गर्नुभयो, अराउनु भयो। तपाईँ र म पनि त्यस्तै हृदयको बन्नु पर्यो। जीवनलाई परिवर्तन गरेर पनि नयाँ भएर पुरानै कुरा हृदयमा छ भने तपाईँ र मैले आफै सोच्नुपर्छ। अघि मैले सुरुमा एउटा रुवाई बोलेको थिएँ, बुझ्नु भयो कि भएन? अब बुझ्नुहुन्छ। जसरी नयाँ दाखमद्य नयाँ मसकमै हुनुपर्छ, त्यसरी एक इसाईले पुरानो कतै नछुनुपर्छ। जो पलट मार्छ बार बार उतैतिर त्यो मर्यो, पुरानो छासै नराखी येशूमा पुरै धुनुपर्छ। जाँदा जाँदै आजको वचनबाट जाँदा जाँदै मत्ती 13:12 भने झैँ त्यहाँ जससँग छैन त्यससँग भएको पनि त्यसबाट खोसिनेछ। तपाईँ र म नयाँ मसक हौँ, नयाँ वस्त्र हौँ। तपाईँ र म नयाँ मसकमा पुरानो दाखरस हाल्यौँ भने याद गरौँ, नयाँ वस्त्र हौँ, पुरानो टालो हामीमा कसैले टाल्न खोज्दैछ भने याद गरौँ। मत्ती 13:12, जससँग छैन त्यससँग भएको पनि त्यसबाट खोसिनेछ। पुरानो मनुष्यत्वलाई दफन गरेर नयाँ भई जन्मेको नयाँ आत्मा प्राण शरीरमा के कस्ता कुरा राखेका छौँ? यो वचनले भन्न खोजेको के हो? जससँग छैन त्यससँग भएको पनि त्यसबाट खोसिनेछ। अरे जससँग छैन त्यससँग भएको पनि खोसिनेछ। त्यससँग चाहिँ के छैन र के खोज्ने हो? जससँग छैन, ध्यान दिनुहोस् शब्दलाई, जससँग छैन त्यसबाट खोसिनेछ। छैन भने के खोज्नु? छैन भने के खोज्नु? ल मण्डली, जससँग छैन त्यससँग भएको पनि खोसिनेछ। छैन भने के चाहिँ खोज्नु?
जे छ त्यही होस्।
हेलो, जससँग परमेश्वरसँग विश्वास छैन त्यसको सारा लुटिनेछ, सबै खोसिनेछ। तपाईँ र मेरो विश्वास परमेश्वरबाट हट्यो, नयाँ भएर पनि पुरानै दाखरस हाल्छौँ भने तपाईँ र म च्यातिन्छौँ, ध्वस्त हुन्छौँ, नष्ट हुन्छौँ, सकिन्छौँ। तपाईँ र मेरो व्यवहारले आजदेखि उता जातका कुरा गर्दैनौँ। तपाईँ र मेरो आजदेखिको उताको व्यवहार कुनै पनि घमण्डको कुरा गर्दैनौँ। म ठुलो, म धनी, वाह, म त हृष्टपुष्ट, म त घर पो किनेको छु त, तँले पार्नु त, म त घर किनेको छु, म त धनी, घर किनेको मान्छे, वाह। के तपाईँको घर लिएर जानुहुन्छ? हेलो मण्डली, तपाईँको धन रुपियाँ पैसा आज छ भरे राति नै मरि पनि त के गर्छ? प्रश्न छ बाइबलमा। मेरो सम्पत्ति धेरै छ, आनन्दले बस, तेरो धन के गर्छ त आज राति मरिस् भने के गर्छ भनेर प्रश्न छ। के गर्ने? घमण्ड नगरौँ, पुरानो कुरो त्यागौँ। जससँग छैन त्यससँग भएको पनि त्यसबाट खोजिनेछ। येशूको यो भनाइले तपाईँहरूलाई कतिको झसङ्ग पार्छ? मेरो प्रश्न, जससँग छैन त्यसबाट सबै खोजिनेछ, यसो भन्दै गर्दा झसङ्ग हुनुहुन्न यो लाइनले? हो, हाम्रो हृदयमा के राखेका छौँ विचार पुर्याउँ। कसैले नयाँ छालाको मसकमा पुरानो दाखमद्य राख्दैन, नत्र त मसक फुट्छ र दाखमद्य पोखिन्छ, नत्र त के हुन्छ? अर्को चाहिँ हेर्नु त, नत्र के हुनेछ?
पोखिनेछ,
यहाँ हेर्नु त, आउन आँटे, 1 2 3 गो। यो के हुँदैछ यहाँनिर?
पोखिँदैछ।
पुरानो मसकमा नयाँ दाखरस हालेर फुटेको हो। यो मसक नयाँ छ, पुरानो दाखरस ल्याएर हाल्नुभयो भने हो यस्तो उल्टो पुल्टो हुन्छ। ध्यान दिउँ, हो नयाँ मसक नयाँ दाखरस कति राम्रो सुन्दर देखिएको छ। एकदम ख्याल गर्नुपर्ने कुरा, आजसम्म तपाईँले यस्तो प्रकारका शब्दहरूलाई जो चाहिँ प्रभु येशूले यो कुरालाई, यो घटनालाई र यो कुरालाई ध्यानमा राख्नुहोस्। तपाईँ र म नयाँ मसक, नयाँ व्यवहार, नयाँ चरित्रले हामी चल्नु पर्यो। मैले अघि नै भने, तपाईँ र म धनी नै भए पनि इसाई इसाई नै हो। तपाईँ र म बराबर भएर बाँच्न रहन सक्नुपर्छ। तपाईँ र मेरो व्यवहारलाई सुधार्नुपर्छ। तपाईँ र मेरो घमण्डलाई सुधार्नुपर्छ। तपाईँ र मेरो रिसलाई सुधार्नुपर्छ। तपाईँ र मलाई कसलाई क्रोध आउँदैन? मलाई पनि रिस हुन्छ, मलाई पनि ढाँट चल्छ, मेरो पनि चित्त दुख्छ। के इसाईको चित्त छैन? इसाईको मन छैन? उसको पनि मन छ, चित्त छ, ऊ पनि गरिब हुन्छ। अहिले एक महिना भयो हिउँ परेर मैले सानो सानो गर्दै गरेको काम पनि गर्न सकेको छैन। मलाई फिक्री छ, चिन्ता छ, यो आउँदै गरेको महिनाको कसरी पेमेन्ट गर्छु होला घरको भनेर चाहिँ मलाई चिन्ता छ। तर पनि मसँग प्रभु हुनुहुन्छ, किनकि अहिलेसम्म मेरो विश्वास हो, मलाई पुरै लखेटेर खेदाए पनि म येशूको हुँ, धार देखाएर मलाई अन्य कुराको व्यवहार देखाए पनि म येशू प्रभुको हुँ। हालेलुया। नयाँ दाख म नयाँ मसक, नयाँ डालो, नयाँ वस्त्र। तपाईँ र म इसाई इसाई हुन सिकौँ, नयाँ प्रकारले चल्न सकौँ भन्दै आजको वचनबाट बिदा हुन्छु। यहाँ सम्पूर्णमा मेरो फेरि पनि जय मसीह। हुन्छ, यो समय अहिलेको समुदायका छोरी रेणुकालाई।
हामीले परमेश्वरको वचन पनि सुनिसकेका छौँ। हामी परमेश्वरमा भएर कस्तो हुनुपर्दो रहेछ? नयाँ भएर फेरि पुरानै दुईटा खुट्टा दुईटा नौकामा लगायो भने त नयाँ त नौका हुने रहेछ।